एभ्रिवान, सबैजनालाई जय मसीह अनि नमस्ते। फेरि पनि welcome छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। म चाहिँ अहिले यहाँ तोरीबारीमा छु, हजुरहरूले देखिराख्नु पनि भएको छ। म चाहिँ यहाँ तोरीबारीमा मस्तले यहाँ तोरीबारीको भ्यू हेर्न आएको। हेर्नुहोस् न कस्तो राम्रो फुलिसकेको छ। यो चाहिँ अर्काको बारीमा हो, म चाहिँ ठ्याक्कै हाम्रो बारीको के भन्छ सिमाना भन्छ नि त्यसमा छु। यो आली के भन्छ, आली चाहिँ सिमाना हो क्या। यहाँदेखि यो फुलेको चाहिँ यता चाहिँ अर्काको बारी, अनि यो यहाँदेखि ठिक्कै यता चाहिँ हाम्रो बारी क्या। हाम्रो बारीमा चाहिँ यहाँ सबै फुलै मरिसकेको रहेछ क्या। सबै यस्तै फुल मरेर यस्तो कोसा कोसा टाइपको भइसकेको रहेछ। अनि ठिक्कै यतापट्टि चाहिँ फुल रहेछ क्या। सो म चाहिँ यहाँनिर फुलबारीमा एकछिन आएको थिएँ, फोटो खिच्नलाई आएको खासमा, तर फोटो खिचिदिने मान्छे नभएर अनि भिडियो बनाउनु थालेको होइन साथीहरू। यस्तो रहेछ गाउँघरको हालखबर। मेरो घर चाहिँ यहाँ छ, ओ यहाँ पर छ मेरो घर चाहिँ। यहाँदेखि यता चाहिँ हाम्रो बारी होइन। यहाँनिर चाहिँ यहाँ चाहिँ म राति भइसक्यो, त्यही भएर कालो न कालो आयो यार। कस्तो फोटै खिचिदिने मान्छे भएन। फुल पनि कहाँ गयो फेरि। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भइयो त हौ जिन्दगीको गोरेटोमा। अब यस्तै खिच्ने हो के हो। उठेर त झन् बब्बाल देख्छ होला हौ। वाउ कितना सुन्दर है। यता चाहिँ मेरो बारी, हाम्रो बारी, हाम्रो बारी चाहिँ सबै फुलिसकेछ। म चाहिँ तोरीबारीमा टिकटक बनाउनु पर्यो भनेर आएको होइन। अनि तोरीबारीमा चाहिँ टिकटक बनाइदिने मान्छे नै भएन। सो साथीहरू म चाहिँ गएँ। This is आलुबारी गाइजहरू। चाहिँ आलुबारी, यहाँ छ हाम्रो बारी। चाहिँ हाम्रो साग, यो साग चाहिँ ओभर मिठो हुन्छ। धनियाँ सनिया आलु चाहिँ यत्रो यत्रो फल्दै रहेछ। आइया धनियाँ साग आलु सबै एकै ठाउँ छ यहाँ चाहिँ। यहाँ चाहिँ स्न्याक पनि हुन्छ। मैले सर्प नदेखेको धेरै भयो। यो चाहिँ फापर पनि रहेछ हाम्रोमा त। यो चाहिँ फापर होइन, यो चाहिँ फापर भन्छ। यो चाहिँ मेरो भैँसी,